कञ्चनपुरका बाढी प्रभावित क्षेत्रमा जिल्ला समन्वय समितिले अनुगमन गरेको छ। मंगलबार दक्षिणी क्षेत्र बेलडाँडी गाउँपालिका, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकाका बाढी प्रभावित क्षेत्रहरूमा अनुगमन गरिएको हो। असार 21, 22 र 23 गते आएको अविरल वर्षातले कञ्चनपुरका अधिकांश क्षेत्रहरू डुबानमा परे भने 5 जनाको मृत्यु पनि भयो। देशैभरमा कञ्चनपुरमा अत्यधिक वर्षा मापन गरिएको थियो। मंगलबार समन्वय प्रमुख दुर्गादत्त बोहरा, उपप्रमुख रामकुमारी राणा, समन्वय अधिकृत र पत्रकारहरूले संयुक्त रूपमा अनुगमन गरेका हुन्। जिल्ला समन्वय समिति प्रमुख बोहराले कञ्चनपुरमा आएको लगातारको वर्षातपछि बाढीले गरेको क्षतिको अनुगमन गर्न अहिले विभिन्न क्षेत्रमा आफ्नो टोली सक्रिय रहेको बताउनुभयो। अहिले बाढीबाट प्रभावित दोधरा चाँदनी, बेलडाँडी, बेलौरी र पुनर्वासमा गएर के कस्तो क्षति भएको छ, आगामी दिनमा रोकथाम गर्न के गर्न सकिन्छ र तत्काल गर्न सकिने समाधानका उपायहरू खोज्न पनि आफूहरू प्रभावित क्षेत्रमा गएको उहाँले जानकारी दिनुभयो।
यसै असाढ 21, 22, 23 गतेका दिनमा आएको भीषण वर्षाका पछि आएको बाढीले धेरै धनजनको क्षति भएको छ। कञ्चनपुर जिल्लामा मात्रै 5 जनाको मृत्यु भएको छ भने लाखौँ करोडौँ रुपियाँ बराबरको धनको क्षति भएको छ। त्यसमध्ये धान बाली ठुलो मात्रामा धान बालीलाई नोक्सान भएको छ भने घरभित्र बाढी बसेर खाद्यान्न, लत्ता कपडा लगायतका कुराहरू बगाएको अवस्था छ। यसरी हामी यो अहिले सबै पालिकाहरूमा कञ्चनपुर जिल्लाका 9 पालिकामा जाने क्रममा छौँ। जस्तो आज पनि हामी बेलडाँडी गाउँपालिका, यो पुनर्वास नगरपालिका र बेलौरी नगरपालिकाको भ्रमणमा निस्क्यौँ। हिजो हामी दोधारा चाँदनी नगरपालिकामा पुगेका छौँ र यसरी हेर्दा केही प्राकृतिक कारणले भएको छ भने कतिपय अवस्थामा हामीले पनि सुधार गरेर यो बाढीलाई खोला नालाहरूलाई मिच्दै गएको जुन परिस्थिति छ, मान्छेहरूको सानो लोभले गर्दाखेरि पानीको निकासलाई, पानीको बहावलाई, नेचुरल जो बहाव छ त्यसलाई रोक्ने जुन क्रम छ, यो क्रमलाई हामीले निरुत्साहित गरेनौँ र खोला नालालाई पूर्ववत यथावत रूपमा आफ्नो स्थानमा ल्याएनौँ भने यो समस्या विकराल छ, अझै बढ्दो छ। र खास गरी यसमा चुरे संरक्षण गर्नुपर्ने र वन जङ्गललाई बढाउनु पर्ने पनि आजको आवश्यकता देखिएको छ। र यसरी समग्रमा हेर्ने हो भने यो दीर्घकालीन सोचका साथमा बाढी नियन्त्रणका लागि हामीले अगाडि बढ्नुपर्ने परिस्थिति छ। किसिमको हाम्रो सोच बनेको छ। जस्तो के हो त भन्दा पहिलो कुरा त राहतको कुराहरू छ। धेरै क्षति भएका मान्छेहरूलाई राहत उपलब्ध गराउने कुराहरू गर्नुपर्ने हुन्छ। दोस्रो पुनर्निर्माणको कुराहरू छ। जस्तो बेलडाँडी गाउँपालिकामा नहर नै भत्किएको अवस्था छ, त्यो पुनर्निर्माण गर्नुपर्ने छ। र तेस्रो भनेको के हो त भन्दा फेरि निकट भविष्यमा यस किसिमका कुनै पनि प्रकोपहरूले मान्छे यो जीवधनको नोक्सान नहोस् भनेर प्रिकसनका रूपमा पुरै गुरु योजना नै बनाएर अगाडि बढ्नुपर्ने परिस्थिति छ। यसको लागि सङ्घ र प्रदेश सरकारलाई हामी घचघच्याउँछौँ। स्थानीय सरकार पहिले नै आफ्नो किसिमले अगाडि बढिरहेको अवस्था छ। यो सूचना हामी सङ्घ र केन्द्र के अरे प्रदेश सरकार र सङ्घीय सरकारलाई उपलब्ध गराउँछौँ र विपदलाई न्यूनीकरण गर्नतर्फ सरकारको ध्यान आकृष्ट गर्छौँ।
नगरपालिकामा अस्तिको यो 23-24को बाढीले तपाईँको खेतीपाती त असाध्यै सबैको नै नोक्सान गरेको छ। अब त्यो दोधाको आसपासमा भएका ती देखिहाल्नु होला, दोधाको आसपासमा भएका खेतीपातीहरू धेरै नोक्सान भएका छन्। अब मानवीय क्षति पनि भयो। यो हामी प्रयास गर्दा गर्दै पनि अब यो अलिकति अब घट्ने क्रममा ती नानीहरू अब घर जान्छु भन्ने आँट गरेर जाने क्रममा त्यो घटना घटेको। तर पहिले जतिखेर बाढी बढिरहेको अवस्था छ, हामीले सबैलाई रेस्क्यु गरेर बोटबाट यहाँको जनपद प्रहरी, यो सशस्त्र प्रहरीका जवानहरूले उहाँहरूले एकदम बढी मेहनत गरेर अब त्यो बोटबाट र यहाँका युवा साथीहरू, रेड क्रसका साथीहरू सबै लागेर त्यतिखेर हामी रेस्क्यु गऱ्यौँ, सबै रेस्क्यु गरेर यता ल्याएका हौँ। अब पछि घट्ने क्रममा उहाँहरूको अब घटेको छ, अब घर जाउँ भन्ने हिसाबले ती नानीहरू आफै फेरि एक्लै हिँड्ने क्रम जाने क्रममा त्यहाँ त्यो दुर्घटना घट्न गयो। अरू कुरामा त हामीले पहिले नै सतर्क गराएर अहिले पनि मेसमा खुवाइरहेका छौँ। भित्र जाने अवस्था अझै हिलो सुकेको छैन। अहिलेसम्म पनि हामीले त्यहाँ मेसमा खुवाइरहेका छौँ। सिमरीमा 300 घर परिवारहरू प्रभावित भएका छन्। हाम्रो यो डुबान उसमा चाहिँ 300 परिवार भएका छन्। तर खेतीपाती त यो पुनर्वासमा माथि बस्नेको 2 नम्बर वडा, 5 नम्बर वडा, 7 नम्बर वडा, 9 नम्बर वडा, 10 नम्बर वडाका सबै खेतीपातीहरू तल्लो बेडमै हो, त्यो लो ल्यान्डमै हो, त्यो दोधाको आसपासमै सबै खेती छ। त्यो नोक्सान खेतीको डाटाहरू सङ्कलन गर्दैछौँ। अब नेपाल सरकारलाई हामीले अब यो यति यति हानि नोक्सानी भएको छ भनेर हामीले पेस गर्दैछौँ।
सर्वप्रथम नमस्कार, मेरो नाम पदम रोकाया।
पुनर्वास नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। 3जना नानीहरूले त ज्यानै गुमाए, त्यो अब एकदमै व्यापकै भएको कुरा, सबैलाई अवगतै भएको कुरा हो। क्षतिको क्रममा तपाईँको यो सिमरी गाउँ र रातो ताल चाहिँ एकदमै चुर्लुमै डुबानमा परेर रातो तालमा चाहिँ पुलिस प्रशासन सबै लागेर बोट नगरपालिकाको बोटै चलाएर उद्धार गरियो। क्षतिको हिसाबमा अब 100 कति 23 घर टोटल सिमरी गाउँमा हुन्। सिमरी गाउँका 123 घरमा तपाईँको 117-18 घरमा पानी पस्यो। रातो तालमा 26 घर हुन्। 26 घरमा चाहिँ रातो ताल चाहिँ सबै घरमा पानी पस्यो, सबै घरभित्र पानी पस्यो। र यता टाउनतिर पनि, टाउनको पछाडि कम्पनी डाँडा भन्छन्, कम्पनी डाँडा पछाडि पनि एकजना रोकायाजी छन्, तिनको घरमा पनि पानी पस्यो। र क्षतिको बारेमा भन्नुहुन्छ भने यो माथितिर यो माथिल्लो बेल्टमा बसेका बसोबास गरेका यो गाउँलेहरूको पनि सबै खेत चाहिँ खल्लाइतिर घोलतिर नै भएको हुनाले धानदेखि लिएर यो उखु बाली एकदमै नोक्सान भएको अवस्था छ।
के छ अब यो बालीहरू के कति बिघा जमिन?
बालीहरू अब ठ्याक्कै यकिन भइसकेको अवस्था छैन कति बिघा भनेर। अहिले कृषि शाखाले अनुगमन गरेर लगभग यो डाटा दिँदैछन्, डाटा सङ्कलनमा लागिरहेछन्।
सबैलाई नमस्ते। मेरो नाम हरिश्चन्द्र राणा, बेलडाँडी गाउँपालिका अध्यक्ष। यसमा यही असाढ 21 गतेदेखि 21, 22, 23, 24 गतेसम्म जो अविरल वर्षा भयो, यसले गर्दा यो महाकाली सिँचाइको जो यो ड्याम हो अथवा महाकाली सिँचाइको यो सिँचाइ हो, यसलाई चौधर नदीले भत्काउँदै अथवा फुट्दै गर्दा यसले बेलडाँडी गाउँपालिका वडा नम्बर 5, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4 र वडा नम्बर 1 अनि बेलौरीको वडा नम्बर 7, 8, 9, 10 र पुनर्वासको पनि 8 र 9 नम्बरलाई यसले चाहिँ प्रभावित गरेको छ। बेलडाँडीमा यसले कमसेकम यहाँ बेलडाँडीमा 3500 परिवार जति यहाँ यसबाट चाहिँ प्रभावित भएका छन्। 1000 चाहिँ विस्थापित भएको छ र 250को चाहिँ घरबारविहीन चाहिँ बनाइएको छ भने यसले ठुलो चाहिँ नोक्सान गरेको छ। योभन्दा पहिला पनि 2065 सालमा पनि यसले चाहिँ यो बाँध टुटेको थियो र यदि यसलाई समयमा यसको चाहिँ तटबन्ध गर्न सकेन, यदि बन्दोबस्त व्यवस्था गर्न सकेन भने यो नदी जो महाकालीतिर गएको नदी त्यहाँबाट फिर्ता भएर जहाँबाट तोडेको छ त्यहाँबाट बगेर यसले 3वटा गाउँ नगरपालिका र गाउँपालिकालाई यसले चाहिँ ध्वस्त बनाउन सक्छ। तत्कालको लागि गाउँपालिकाको जेसिपी र महाकाली सिँचाइका दुईटा जेसिपी हामीले चाहिँ लगाएर त्यो पानीलाई तत्कालको लागि कसरी रोक्न सक्छौँ र त्यसलाई अहिले 2 महिना चाहिँ अहिले बर्सातको समय छ, चौधर नदीबाट आएको पानीलाई रोक्नको लागि केही कट्टा भयो अनि माटो चाहिँ साइडबाट चाहिँ भर्नको लागि चाहिँ लागिरहेका छौँ। तर त्यो धेरै चाहिँ सम्भव जस्तो देखिएको छैन, किनभने यो ठुलो समस्या भएको हुनाले र तत्काल त्यस्तो रोक्न सक्ने अवस्था पनि छैन। अब त्यसको लागि सम्बन्धित निकायमा हामीले प्रदेश हुँदै केन्द्रसम्म पनि भनिरहेका छौँ र प्रत्येक सङ्घको पनि आज चाहिँ एउटा टिम आइरहेको छ। अब तिनले पनि त्यसको के निष्कर्ष निकाल्छन् यो प्राविधिक कुरा हो। विशेष गरेर यसले चाहिँ प्राविधिकले के भन्छ त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
मेरो नाम गौरी चौधरी हो।
ठेगाना?
ठेगाना इमिल्या। मेरो यो बारीले के के क्षति पुर्यायो भन्न सक्न, अब यो मेरो यो खेती यसमा धान बाली लगाएको थियो, पुरै नष्ट गरेको छ।
हजुर।
अनि पारीपट्टि पनि पुरै घरभित्रको धान गहुँ सबै भिजाएर केही राखेन, बाँकी लुगा कपडाहरू पनि सबै भिजाएछ। अनि हामीलाई पनि अलिअलि हेर्नु पर्यो भन्नु पर्यो होइन। मेरो अरू कुखुरा पनि मरे, अनि काठ दाउरा पनि सबै बगायो, घर पनि डुबान भयो, सबैतिर डुबान भयो, घरभित्र पुरै पानी पस्यो, केही राखेन। उनले अलिअलि सहयोग गर्नु पर्यो, हेर्नु पर्यो यो पीडितहरूलाई भन्न चाहन्छु म।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।